समादरणीय श्रोतृवृन्द, जय माता दी। सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। समादरणीय श्रोतृवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। र आज तपाईहरु समक्ष मैले नवदुर्गाको बारेमा, भगवती नवदुर्गा दुर्गा पक्षको बारेमा, नवरात्रिको बारेमा एउटा जानकारीमूलक दुईटा श्लोकलाई लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। र विशेष गरेर 2082 सालको नवरात्रि घटस्थापना कहिलेदेखि प्रारम्भ हुँदैछ, के कस्तो योग परेको छ, यसपालि सोमबार घटस्थापना रहेको छ र घटस्थापनाको समय कति बजी रहेको छ, यो जानकारी लिएर तपाईहरुलाई मैले उपस्थित भएको छु। र सबैभन्दा पहिले त 2082 साल आश्विन महिनाको 6 गते देखि नवरात्रि प्रारम्भ हुन्छ। दुर्गा पक्ष, शुक्ल पक्ष, आश्विन शुक्ल पक्ष, दुर्गा पक्ष प्रारम्भ हुन्छ र तदनुसार अक्टोबर 22 तारिक 2025 यस दिन विशेष गरेर घटस्थापना भगवती शक्ति स्वरूपा नवदुर्गा माताको 9 दिनसम्म लिने जो नवरात्रि पर्यन्त लिने व्रत छ उसको लागि घटस्थापना सबैभन्दा प्रमुख जुन चाहिँ दिन मानिन्छ। यस दिनदेखि भगवतीलाई आह्वान गरेर पूजा प्रारम्भ हुन्छ। विभिन्न उत्सव आदिका साथमा भगवतीको हामी एउटा पूजाको साथमा भजन कीर्तन आदिद्वारा, पाठ आदिद्वारा, चण्डी सप्तशती पाठद्वारा, देवीका विभिन्न स्तोत्र आदिद्वारा पनि हामी भगवतीको आराधना गर्ने गर्दछौँ भने र यस दिन विशेष गरेर घटस्थापनाको समय प्रातःकाल 9:15 बजेबाट प्रारम्भ हुनेछ। त्यहाँदेखि उता अब हाम्रो किन भन्दा विशेष परिस्थितिमा विशेष अवस्थामा 9 दिनसम्म पनि नै देवीको विशेष पूजा हुन्छ। बीचबीचमा फुलपातीको दिन अथवा चाहिँ नवपत्रिका भित्र्याउने दिन, विजयादशमीको बारेमा, महानवमीको बारेमा, महाअष्टमीको बारेमा र देवीका विभिन्न पूजा अर्चनाको बारेमा तपाईहरुलाई मैले जानकारी गराउने नै छु भिडियो राखेर। अहिले भने म तपाईहरुलाई भगवती देवी त्यस दिन केमा सवार भएर आउँदै हुनुहुन्छ, घटस्थापनाको दिन सोमबार परेको छ त शास्त्रले के भन्छ त भनेर भन्दा देवी केमा सवार भएर आउँदाखेरि चाहिँ के कस्तो फल प्राप्त हुन्छ भन्ने कुरालाई लिएर तपाईहरु समक्षमा उपस्थित भएको छु। र सबैभन्दा पहिले के भनेको छ भन्दा रवि शशि गजारूढा शनि भौमे तुरंगमे गुरु शुक्रस्य डोलायम बुधे नौका प्रकीर्तिता। रवि शशि गजारूढा, रविबार र शशि भनेको सोमबार यदि घटस्थापना परेको छ भने भगवती हात्तीमा सवार भएर आउनुहुन्छ। शनिबार र मङ्गलबार परेको छ भने तुरङ्ग भनेको घोडामा सवार भएर आउनुहुन्छ, घोडालाई वाहन बनाएर आउनुहुन्छ। गुरु शुक्रश्च डोलायम, गुरुबार बिहिबार र शुक्रबार चाहिँ नवरात्रि प्रारम्भ हुन्छ भने डोलीमा चढेर आउनुहुन्छ भने बुधे नौका प्रकृति त बुधबार घटस्थापना प्रारम्भ हुन्छ भने नौकामा नाउमा भगवती सवार भएर आउनुहुन्छ। यसको फल चाहिँ के कस्ता छन् त भनेर भन्दा गजे च जलदा देवी क्षेत्रभङ्गम तुरङ्गमे। अब रवि शशि गजारूढा, रवि भनेको आइतबार र शशि भनेको सोमबार, गज भनेको हात्तीमा सवार भएर आउँदाखेरि यसको फल के हुन्छ भन्दा त्यो साल नवरात्रि पर्यन्त पितृपक्षमा पनि विशेष जलाधार हुने, वर्षा हुने, विशेष वर्षा हुने, जलको वृष्टि हुने, पानीको मात्रामा बढोत्तरी हुने यसको फल प्राप्त हुन्छ भने गजे च जलदा देवी क्षेत्रभङ्गम तुरङ्गमे, तुरङ्ग भनेको घोडामा चढेर जब भगवती देवी सवारी भएर आउनुहुन्छ भने त्यतिखेर चाहिँ क्षेत्रभङ्ग, विभिन्न प्रकारका राजनीतिक उथलपुथल झैँ झगडाहरू इत्यादि हुन्छन् भनेर यसको फल बताएको छ। नौकायाम सर्वसौख्यायाम, नौकामा नाउमा सवारी भएर भगवती आउनुहुन्छ भने सुख प्राप्त हुन्छ, सौख्य प्राप्त हुन्छ भनेर बताएको छ भने डोलायाम मरणम भवेत, डोलीमा सवार भएर भगवती आउनुहुन्छ भने चाहिँ विभिन्न मरण आदिका कुराहरू, दुर्भिक्ष, अकाल, मृत्यु, दुर्घटना आदिका कुराहरू चाहिँ बढेर जान्छन् भनेर यस्ता प्रकारले बताएको छ। त यसपालिको जुन चाहिँ नवरात्रिमा भगवती माता गज भनेको हात्तीमा सवार भएर आउँदै हुनुहुन्छ। त हात्तीमा सवार भएर आउनुलाई त्यहाँदेखि उताको समयलाई लगभग शुभै मानिन्छ। किन भन्दाखेरि नवरात्रिमा भगवती घटस्थापनाको दिन चाहिँ हात्तीमा सवार भएर आउनुहुन्छ भने त्यो दिनदेखि उताको जुन समयलाई शुभ मानिन्छ। त्यस कारणले गर्दा विशेष गरेर भगवतीको आराधना सबैले गर्नु, शक्तिको उपासना। 16 दिनसम्म पितृपक्षमा पितृ पूजा, पितृ श्राद्धादि कर्म गरिसके पछाडि शरीरलाई कायिक, वाचिक, मानसिक रूपले शुद्धिकरण भएर शक्तिको आराधना गर्नु भनेको छ। त्यस कारणले गर्दा कुनै पनि हामी सनातनीहरू देवी देवताको पूजा गर्नुभन्दा पहिले पितृलाई स्मरण गर्दछौँ र शास्त्रले बताएको छ पितृ कार्य प्रथम गर्नुपर्दछ भनेर। र पितृ कार्य गरिसके पछाडि, पितृ आशीर्वाद प्राप्त गरिसके पछाडि गरिएको देव कार्यले देवताहरू पनि प्रसन्न हुन्छन् र हामीलाई आफ्नो सुयोग्य फल प्रदान गर्दछन् भनेर चाहिँ शास्त्रमा बताएको छ। तसर्थ तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो? मेरो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अवश्यमेव जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, यो भिडियोलाई लाइक गर्नु र कमेन्ट गर्न भने नबिर्सिनुहोला। जय माता दी।